हाम्रो चाहिँ यहाँनिर आलु पाकिसकिरहेछ है त। आलु चाहिँ अलिक धेरै पाकेछ। मेरो चाहिँ यहाँनिर बाफ्लिने थोरै पोलो। म चाहिँ यहाँनिर मकै केलाउँदैछु मिल लानुको लागि। मैले चाहिँ यहाँनिर भुजुरी बनाउनुको लागि यहाँ आलु पखाल्दै। ल, म चाहिँ अब घर जाँदैछु। यहाँनिर पिसा। ल, आलु चाहिँ भुजुरी चाहिँ यसरी सुकाएको छ माथि भुइँकलमा लिएर। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा यस फ्यामिली भ्लगमा हजुरहरूलाई स्वागत छ। सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। अनि आज चाहिँ मैले 9:30 बजीदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ मिल जानुपर्ने छ अहिले बिहान। अनि मिल गएको पनि देखाउने छु थोरै। अनि मिल चाहिँ धान र मकै लिएर जाँदैछु म चाहिँ एक्लै। अनि भरे दिउँसोतिर आलुको भुजुरी पनि बनाउनु पर्नेछ। हिजो बनाउनु भनेको भ्याइनँ र अनि आज बनाउनु पर्यो भनेर। अनि हजुरहरूलाई पनि थोरै भिडियो देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। पुरा भिडियो स्किप नगरी फुल वाच गरेर हेरिदिनु होला भन्न चाहेँ। अनि भिडियो चाहिँ के कस्तो लाग्दैछ कमेन्ट गर्न नछाड्नु होला। अनि यदि नयाँ जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नछाड्नु होला है त। अनि पुरानो दर्शकहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला। धेरैभन्दा धेरै अरूमाझ पनि सेयर गरेर पुर्याइदिनु होला भन्न चाहन्छु। अनि अब चाहिँ म धान र मकै केलाउनु पर्नेछ, अनि चाहिँ मिल जानु पर्नेछ। अनि हजुरहरूलाई पनि धान र मकै केलाएको थोरै देखाउने छु, हजुरहरूले हेरिदिएर माया गरिदिनु होला है त। अब चाहिँ म धान र मकै केलाउनु पर्नेछ। मैले चाहिँ खाना चाहिँ बिहानको हिजोको खाना टन्नै उभिरह बिहानको। अनि आमा र आपालाई चाहिँ तातो भात पकाइदिनु पर्छ कुकरमा। अहिले चामल चाहिँ भिजाएर गइरहेको छु, अनि आएर पकाउने छु। अलिक ढिलो आउनुहुन्छ अनि अलिक अररिहाल्छ कुकरमा भात, त्यही भएर अलिक एकछिनमा मिलबाट आएर बसाउनु पर्नेछ। अनि तरकारी पनि हिजोकै छ। अब चाहिँ म धान र मकै केलाउनुतर्फतिर लाग्छ, अनि हजुरहरूलाई पनि थोरै देखाउने छु है त। म चाहिँ यहाँनिर मकै केलाउँदैछु मिल लानुको लागि। मैले चाहिँ यहाँ धान पनि केलाउँदैछु, धान र मकै नै थोरै लानु पऱ्यो भनेर।
चाहिँ यहाँ धान र मकै केलाएर पनि यहाँनिर खप्टाइसकिरहेको छु। अब चाहिँ मिलतिर जानुपर्ने हुन्छ। अनि हजुरहरूलाई परतिर थोरै बाटोमा देखाउने कोसिस गर्छु, नत्र वहीँ मिल पुगेपछि थोरै देखाउने छु है त। यहाँनिर छ धान र मकै चाहिँ। ल, म चाहिँ जाँदैछु है त यहाँनिर धान र मकै बोकेर। एहे, पैसा पो बोक्नु बिर्सेछु त। हेत्तेरिका, फेरि घर फर्किनु पर्ने भयो है, पैसा भेटेर रहेनछु। ल, म चाहिँ यहाँ मिलतिर नि आइसकिरहेको छु। यहाँनिर बोकेर स्याहाँ स्याहाँ गर्दै आउँदैछु उकालोले साह्रो पारो। अब चाहिँ हजुरहरूलाई परतिर पुगेपछि नै देखाउने छु है त। ल, म चाहिँ अब घर जाँदैछु। यहाँनिर पिसाइसकिरहेको छु मकै र धान चाहिँ। अनि म चाहिँ घर जाँदैछु। अब गएर खाना पकाउनु पर्ने छ। तर खाना चाहिँ बसाइ चाहिँ राखेको छ, आगो गएर पकाउनु पर्ने छ, अनि तरकारी तताउनु पर्ने छ। 10 भन्दा पनि 10:30 भइसकिरहेछ लगभग। अब 11 बजीतिर त आइपुग्नुहुन्छ होला। 11 बजीतिर पुग्छु पनि होला म, अनि तताइ पनि सक्छु होला। अब चाहिँ हजुरहरूलाई घर पुगेपछि नै देखाउने छु है। मैले चाहिँ यहाँनिर भुजुरी बनाउनुको लागि यहाँ आलु पखाल्दैछु, अनि त्यहाँनिर पानी बसाइरहेको छु। पहिले उसिनेर बनाउने यसको भुजुरी चाहिँ। यहाँनिर राखिरहेको छु आलु चाहिँ। अब हजुरहरूलाई थोरै पखालेको पनि देखाउने छु। यस्तो पाकेपछि आलु कुहिएछ पनि। मैले चाहिँ त्यहाँनिर त्यति लगाइसकिरहेको छु आलु चाहिँ। यहाँनिर अझै यति छ नि, यो याङ्गेमा लगाएर लगाउँदै लगाउँदैछु। यहाँनिर धन्य गर्दै। हाम्रो चाहिँ यहाँनिर आलु पाकिसकिरहेछ है त। आलु चाहिँ अलिक धेरै पाकेछ। मेरो चाहिँ यहाँनिर बाफले नै थोरै पोलो बाटा र याङ्गेमाको बाफले यहाँ झिक्नु त्यसो भन्नु चाहिँ यहाँनिर अलिक पानी धेरै भएछ।
यसो सुधार यस्तो गर्नु नि।
त्यहाँनिर छ।
त्यो लगेर आऊ ल। ए, नगर न कान्छी।
यहाँनिर आलु केलाउनु सुरु गर्दैछौँ। यहाँनिर अलिकति साइनी भुइँले केलाउनु भयो अनि जानुभयो घाँस काट्नु।
छेकेरो मान्छे छेउने चेकेर गीत गर्नु। पहिला हामी चाहिँ कोदो पस्यो भने गीत गावा गाउ गरेको। के भन्छन् खासै बोल्नु आउँदैन गीत। जबट्टी मतलबपट्टि गीत गाएको।
तपाईँहरू पहिले यस्तो खेल्नुहुन्थ्यो, कबाट खेल्नुहुन्थ्यो होइन, अनि त्यसपछि अब अर्कोले के टुङ्गाउँछ त्यहीबाट गाउनुहुन्थ्यो कि।
गीत गाउने तपाईँ र म खेलौँ।
खेल्नु जुत्ता छदेखि
तपाईँदेखि अन्ताक्षरी पो, अन्ताक्षरी सुरु हुँदैछ।
त्यसरी त म पनि गर्छु। अन्तर्क्षरी सुरु हुँदैछ।
त तपाईँ नै हो।
ए अन्तर
फर्स्टमा गरेको थिएन मैले।
छैन नि धारामा टिका, छैन नाकमा फुली, तर पनि साह्रै राम्री देखिन्छौ अञ्जुली।
ली ला के भन्नु लिबाट चाहिँ
लिबाट भन्दाखेरि ल ला ली लु लकोबाट पुरै हुन्छ है। हामी त्यस्तो खेल्थ्यौँ।
लुगा धुने लुगा फाट्ने धुने
भयो
ल ल लुगा फाट्ने धुने हो, रक्सी पिउने हो। हो त
म सुनिनँ गीतै के त हो भन्नुहोस्।
लुगा फाट्ने धुने हो, मना फाट्ने रक्सी पिउने
किन
हो। हो आज मेरो कस्तो छ नि गीत।
के हुनु
लुगा फाटे धुने हो, मना फाटे रक्सी पिउने हो, नाच्ने हो, गाउने हो, बिन्दास पार्ने हो। हो आउँछ।
हे भोगो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन मेरो गलबन्दी, आहै गलबन्दी जति हो तिमीले तानेर बोलाउन नखोज आफ्नै ठानेर।
रातो टिका निधारमा टलक्कै टल्किएको छातीभित्र मायाको आगो चल्कियो। यो
यो भाग्यमा चोट छ, यो मुटुमा खोट छ, मेरो पीडामा तिमी हाँस्नु, मलाई कतै देखे गीत त हाँस्नुबाट मलाई
नु नु निशा नगर्नेमा
के गरे
नु नु
ए सानो भरे यसको हात खुट्टा चाहिँ धोइदिनुपर्छ। ननानी।
नारी साउमी तिमी जिउ खुट्टैमा रोकिदिन्छु म त जिउ जिउ, मै पनि गर्रा गुर्रा मै पनि घिउ घिउ गुटु गुटु पिउ। ऊ
उसलाई पाउनलाई मन्दिरमा पुग्थे, उसको खुसीको लागि म मर्थे, उसले के। ल यहाँनिर चाहिँ कोर्नु हुँदैछ नानाले। यस्तरी कोरेको छौँ है हामीले चाहिँ, भात जस्तो देखिन्छ त।
हेर्नु कति लामो लामो नि थुक्पा जस्तै।
पाकिहालेछ नि। कति मजाले भएको के, थुक्पा जस्तै। खाउँ खाउँ। नजान्ने चाहिँ कस्तो हुन्छ।
यहाँनिर चाहिँ बुढीले आलु उसिनेर पनि यहाँनिर भुजुरी कोरेर यो सुकाउने रे, अनि पछि बर्खालाई तरकारीको लागि। ल हेर्नुहोस्, त्यसरी कोर्दैछ बुढीले चाहिँ, यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले।
ल, आलु चाहिँ भुजुरी चाहिँ यसरी सुकाएको छ माथि भुइँकलमा लिएर, अलिक धेरै पाकेछ कि, यस्तै भइरहेछ, तर हुन्छ होला। मजाले सुक्यो भने त हुन चाहिँ पछिसम्मलाई खानु चाहिँ रहन्छ होला। अलिक धेरै पाकै गएछ कि, त्यही भएर। अनि यता नि राखिरहेको छु ड्रममाथि। पानी चाहिँ मनक्कै छिट्टो आउनु थालिरहेछ। यता चाहिँ हामीले कोदोहरू कुटेकै छैन। अब चाहिँ हजुरहरूलाई तलतिर थोरै के के काम गरेको देखाउनेछु। म चाहिँ यहाँनिर खाना लगाउँदैछु त, सामान चाहिँ खानामा, भाँडामा।
जान्छ न त छ भन कसैलाई नभन। खाना पनि पकाइसकेँ, पकाउनु पर्ने हुन्छ। पर हात खुट्टा धुनु हुँदैछ। अनि लगभग रात परिसकेर रातो घाम लागिसकिरहेछ त हुँदै। अनि दिन चाहिँ यस्तो भइरहेछ, एकछिन चाहिँ पानी छिट्टी पनि आइरहेछ, अनि आएको छैन अहिले पानी चाहिँ। अनि भित्र चाहिँ खाना पनि पाकिसकिरहेछ हाम्रो चाहिँ। अब चाहिँ लगभग भिडियो सक्ने टाइम पनि भइसकिरहेछ। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु नछाड्नु होला। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।